नमस्कार, म अरविन्द गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीमा आज हामीसँग प्रत्यक्ष लोकदोहोरी गायक भन्दा पनि हुन्छ, गायक पनि हुनुहुन्छ। कोशीपारी चौरी देउराली गाउँपालिकामा जन्मिनुभएका गायक युवराज चौलागाई आज अतिथिको रूपमा आउनुभएको छ। उहाँसँग छोटो मिठो रमाइलो कुराकानी गर्न गइरहेका छौँ। उहाँले भोग्नुभएको यस जीवन सङ्घर्ष, यसरी कसरी कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, गायन क्षेत्रबाट कतिको सन्तुष्ट हुनुहुन्छ इत्यादि हामी उहाँहरूलाई क्वेसन गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग छोटो मिठो रमाइलो कुराकानी गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अरविन्द सर। राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूमा म युवराज चौलागाईको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
तपाईँ यस गायन क्षेत्र, कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको छ। सुरुको दिन अब कोशीपारी भनेको यो एकदम विकट ठाउँ हो।
हजुर,
कसरी तपाईँ यस क्षेत्रमा सुरुका दिनहरूबारे बताउनुहोस्, कसरी यस क्षेत्रमा प्रवेश गर्नुभयो? त्यस्तो विकट ठाउँमा जन्म लिएर पनि कसरी यस क्षेत्रमा प्रवेश गर्नुभयो? तपाईँको सुरुको बाल्यकालको अवस्थाबारे अलि बताइदिनुहोस् न।
पक्कै पनि नेपाली गीत सङ्गीतको जुन माहौल, गीत सङ्गीतको जुन माया मोह, जति विकट, जति सुगम, जति दुर्गम भए पनि अवश्य पनि हुँदो रहेछ। यही कारणका बावजुद आज म चौरी देउराली गाउँपालिका, जुन एउटा काभ्रे जिल्लाको विकट चाहिँ एरिया मानिन्छ, जुन एरियामा मेरो जन्म भयो, त्यस जन्म पश्चात नेपाली लोकसाङ्गीतिक क्षेत्रको लागि मैले आत्मबाटै हृदयदेखि नै माया गर्दै हिजोका ती बाल्य अवस्थाका क्षणमा लेक बेसी, खेतबारी, मेलापात, घाँस दाउरा, वस्तुभाउका गोठाला जाँदाखेरि पनि नेपाली गीत सङ्गीतमा आफूलाई गाउने, चाहिँ गीत सङ्गीतहरूमा गुनगुनाउने, आनन्दको अनुभूति गर्ने कोसिस गरेँ बाल्य अवस्थामा। र त्यस पछाडि मैले अहिले यो पछिल्लो समयमा जुन एसएलसी लेभलको पढाइ समापन भइसके पछाडि काभ्रे जिल्लालाई छोडेर एकाएक देशको राजधानी काठमाडौँमा आफूलाई समावेश गराएँ बसोबासको लागि। अब यहाँ आइसके पछाडि अहिले पछिल्लो समयमा विभिन्न गीत सङ्गीत, नेपाली गीत सङ्गीतका बजारमा आफ्ना एल्बमहरू बजारमा पछिल्लो समयमा आम दर्शकहरूमाझ चाहिँ प्रस्तुत गर्दै आजका दिनहरूसम्म म अगाडि बढिरहेको अवस्था छ नेपाली गीत सङ्गीतमा सर।
बाल्यकालदेखि नै गीत गाउनुहुन्थ्यो कि पछि एसएलसी दिएपछि यो सहर छिरिसके पछाडि तपाईँले गीत सङ्गीत क्षेत्र सुरु गर्नुभएको?
हजुर, पक्कै पनि मैले मेरा गीत सङ्गीतका पाइलाहरू मैले मेरो आफ्नो बारेमा बुझ्ने भएपछि, जबकि म 8-9 वर्षको उमेर भइसके पछाडि मैले मेरो बारेमा केही बुझ्न सक्ने, जान्न सक्ने भएँ। त्यस बेलादेखिबाट नै मैले नेपाली लोकदोहोरी क्षेत्रका गीत सङ्गीतहरू, मैले विभिन्न अग्रजहरूका नेपाली गीत सङ्गीतहरू आफूलाई गुनगुनाएर, आफूले सुनेर त्यसमा चाहिँ भरपुर खालको एउटा आनन्द पनि महसुस गर्थेँ र गाउन गुनगुनाउन पनि एकदम रुचाउँथेँ।
तपाईँले दोहोरी सुरुमा कुन गीत दोहोरी, लोक दोहोरी गीत रेकर्ड गर्नुभएको?
मैले पक्कै पनि लोकदोहोरी नै गीत हो, एउटा सन्देशमूलक, जनचेतनामूलक, जसले एउटा समाजमा परिवर्तनको निमित्त केही योगदान पुर्याओस् भन्ने भावनाले उत्प्रेरित रहेको जुन गीत मैले गाएको थिएँ, गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ भन्ने शीर्षकको गीत मैले आम दर्शकहरूमाझ मेरो पहिलो प्रस्तुतिको रूपमा दिएको थिएँ।
यस गीत चाहिँ कति सालमा रेकर्डेड गर्नुभएको थियो? डिजिटल बजारमा कहिले आयो?
यो तपाईँको जस्ट 75 सालको सुरुवातमै हो मैले।
यो जुन सुरुको गीत नै अलिकति गाइदिनुहोस् न, कसरी अब सुरुको गीत गाउँदा अलिकति अप्ठ्यारो फिल भयो होला, के भयो होला, कस्तो फिल भयो त्यो चाहिँ अलिकति गाएर सुनाइदिनु, कस्तो फिल भएको थियो तपाईँलाई त्यो?
हजुर, पक्कै पनि कुनै पनि क्षेत्रमा पहिलोचोटि आफ्ना पाइलाहरू प्रवेश गराउँदाखेरि अलिकति असहज वातावरण त पक्कै पनि हुन्छ। त्यसमा कतिपय कुराहरू आफू तिखरिन बाँकी रहेको पनि हुनसक्छ, कतिपय कुराहरू आफैमा अपुग पनि हुनसक्छ र कतिपय कुराहरूमा सबै कुराको ज्ञान नहुन पनि सक्छ। एउटा सिक्ने क्रममा चाहिँ अथवा स्टार्टिङको फेजमा आधिकारिक रूपमा जुन एल्बम दिने उद्देश्य लिएर मैले जुन गीतको लागि आफ्नो यात्रा अगाडि बढाएँ, जुन गीत गाउँदाखेरि मलाई त्यति धेरै गाह्रो त होइन, हल्का हल्का रूपमा अलिकति असहज जस्तो महसुस चाहिँ मैले गरेको थिएँ। त्यो गीत आम दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु बाँकी गीतबाट।
जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा, बुढा बुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा, गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। धन्यवाद।
यो गाउँको अब सुरुमै कस्तो सन्देशमूलक जुन गाउँको बस्तीहरू उठिरहेको बेलामा तपाईँले यस्तो गीत गाउनुभएछ, यो चाहिँ कसरी आयो तपाईँलाई, यस्तो सोच चाहिँ कसरी आयो, कसरी गाउनुभयो त?
हजुर, पक्कै पनि सर, मैले विभिन्न मेरा मिडियाहरूका इन्टरभ्यूहरूमा राखिँदै आएका कुरा हुन्, मैले भनिराखेको पनि छु। आम दर्शकहरूलाई लगभग थाहा पनि छ र थाहा नहुने दर्शकहरूले पनि थाहा पाउनुहुन्छ आज हजुरको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत। मैले हाम्रो देशमा संविधान सभाको निर्वाचन नजिकै गर्दाको अवस्थामा म भोट हाल्ने क्रममा आफू आफ्नो गाउँ जुन चौरी देउराली गाउँपालिका काभ्रे जिल्लाको त्यो गाउँपालिकामा आफ्नो जन्मथलोमा भोट हाल्नको लागि म गाउँमा गएको थिएँ। त्यतिखेरको टाइममा त्यहाँका बस्तीहरू अधिकांश उजाडिएको, त्यहाँका बस्तीहरूमा मात्रै बुढाबुढी बाबुआमा मात्रै बसोबास गरेको अवस्था, बच्चा केटाकेटीहरू मात्रै रहेको अवस्था र त्यो चुनाव आयो, अब चुनाव ताका चाहिँ चुनावमा भोट हाल्नुपर्छ भन्ने सन्दर्भमा मान्छेहरू एकाएक तपाईँको सहर राजधानीबाट चाहिँ आफ्नो गाउँमा गइरहेको अवस्था र अब पक्कै पनि के देखियो त त्यहाँ भन्दाखेरि पछिल्लो समयमा त्यहाँ हेर्दाखेरि तपाईँको चाहिँ सुनसान अवस्था, बस्तीहरू उजाड भएको अवस्था, त्यहाँ चाहिँ चाडपर्व पर्दा मात्रै यस्तो ठुलो अब चुनाव सुनाव पर्दा मात्रै मान्छेहरू गाउँ आफ्नो जन्मथलोमा जान चाहिँ जाने, ऐपछि नजाने, ऐपछि बुढाबुढी बाबुआमा मात्रै त्यो चाहिँ आफ्नो जन्मेको ठाउँमा चाहिँ रहिरहनु हुने। अब त्यहाँ हरेक समस्याहरू छन्, बुढाबुढी बाबुआमाले खेतीपाती गर्न सकिएको अवस्था छैन, त्यहाँ सबै बस्ती खेतीहरू सबै उजाड छ। अनि यसो सबै कुराहरूलाई समग्र रूपमा मूल्याङ्कन गर्दाखेरि मैले के देखेँ त भन्दा गाउँको विकास गर्नुपर्छ मात्रै भन्ने, अब नेताहरू लगायत हामी सबैजना चाहिँ गाउँको विकास गर्नुपर्छ मात्रै भन्ने, तर गाउँमा हामी फर्कन नसक्ने, गाउँमा रहेका खेतीबारीहरू हामीले चाहिँ उत्पादन गर्न नसक्ने, गाउँमा रहेका खेतबारीहरूमा चाहिँ आधुनिक ढङ्गबाट चाहिँ खेती गर्न नसक्ने, होइन। कृषि प्रणाली देश, हाम्रो देश एउटा कृषिको चाहिँ देश भनेर चिनिन्छ। यो देशमा चाहिँ तपाईँको विभिन्न खेतीहरू बस्तीहरू बाँझो उजाड भइरहेको अवस्थामा तपाईँको चाहिँ अब विकासका मात्रै कुरा गरेर, तपाईँ परिवर्तनका मात्रै कुरा गरेर मात्रै हुँदैन। हामीले साँच्चै विकास र परिवर्तन गर्न सक्छौँ अथवा पर्छ भनेदेखि हामीले आफ्ना खेतबारीहरू चाहिँ उत्पादनमूलक बनाउनुपर्छ, खेतबारीहरूमा उत्पादन गर्नुपर्छ, आधुनिक कृषि प्रणालीलाई हामीले अपनाउनुपर्छ, होइन। अब यसरी चाहिँ हुँदैन भन्ने खालको एउटा सन्देश गीतको मार्फतबाट पनि जान्छ भन्ने उद्देश्यका साथ म चौरी देउराली गाउँपालिकामा चुनावको ताका गएको बेलामा चाहिँ मैले त्यस गीतहरूलाई एउटा कलमले लेखेर मैले काठमाडौँ फर्किए पछाडि राजधानीमा आएर त्यसलाई रेकर्ड गराएर आधिकारिक रूपमा आम दर्शक श्रोताहरूमाझ पुर्याएको अवस्था हो।
तपाईँले यस अब पहिलेदेखि सङ्घर्ष गरेर आउनुभयो, अहिलेसम्म चाहिँ तपाईँले कतिवटा गीतमा आवाज भर्नुभएको छ?
मैले लगभग 5वटादेखि 6वटासम्म मेरो भइसकेको छ। 5-6वटा गीतमा मैले मेरा आवाजहरू आम दर्शक तथा श्रोताहरूमाझ पुर्याइसकेको अवस्था छ।
तपाईँले यस भर्नुभएको आवाज भर्नुभएका गीतहरूमध्ये सबभन्दा अलिकति राम्रो दर्शक श्रोताकोले चाहिँ कुनले चाहिँ कुन कुन गीतलाई चाहिँ दर्शक श्रोताले अलि मन पराउनु भएको थियो?
म पक्कै पनि मेरा गीत सङ्गीतहरू जुन मैले निकालेको छु बजारमा, जुन 5-6वटा जुन बजारमा आएका छन्, ती गीत सङ्गीतहरू मेरो लागि सबै बराबर सम्मान छन्। जब एउटा बाबुआमालाई आफ्ना सन्तान, जन्मिएका सन्तान लाटो लठेप्रो अपाङ्ग सपाङ्ग जे जस्तो भए पनि सबै सम्मान हुन्छ, माया बराबर हुन्छ। यस अर्थमा म एउटा गायक मात्र नभएर सर्जक पनि हो। मैले आफ्ना शब्दहरू चाहिँ आफैले उन्ने आफैले बुन्ने त्यो खालको चाहिँ काम पनि मबाट हुन्छ। त्यस कारणले मैले सबै कुराहरू आफ्नै शब्द सङ्गीतमा तयार गरेका गीतहरू बजारमा गएका छन्। त्यस कारणले मलाई सबै गीतहरूप्रतिको माया म बराबर छ। मैले यो गीत मेरो प्यारो, यो गीत मेरो नप्यारो भन्ने हिसाबले छुट्याउन सक्दिनँ। आम दर्शकहरूले मेरा गीतहरूमा कुन गीत कस्तो र कुन गीत कस्तो भन्ने कुरा उहाँहरूले नै छुट्याइराख्नु भएको छ। त्यसमध्येमा पनि पछिल्लो समयमा छुट्याए मध्येमा दर्शकहरूले आफ्नो मूल्याङ्कन चाहिँ दिएको मध्येमा मैले पाएको भ्युजको आधारको परिणामलाई हेर्ने हो भने लाइदेऊ माया ह्यान्डसमलाई यसपालि भन्ने गीत चाहिँ अलिकति बजारमा दर्शकहरूले यो माया पिरतीसँग सम्बन्धित भएर होला त्यसलाई अलिक बढी रुचाइएको मैले पाइरहेको छु।
यस कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, यस क्षेत्रमा विकृति धेरै आइरहेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि विकृति भन्ने कुरा आफै आउने चिज होइन। यो चिज भनेको कुनै त्यस्ता दुष् मनस्थिति भएका कलाकार क्षेत्रमा लागेका जुन व्यक्तिहरूबाट उत्पन्न हुने चिज हो। त्यो चिज मान्छेको एउटा स्वभाव हो। त्यो चिजलाई हामीले कसरी हुन्छ त्यसलाई त्याग्नुपर्छ, त्यसलाई हामीले छोड्नुपर्छ, त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ, आफूलाई परिमार्जन गर्नुपर्छ। घमण्डका कुरा क्षणिक मात्रै हुन्छ, त्यो कहिले दीर्घकालीन हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामीले लिएर कहिले पनि अगाडि बढ्न सक्दैनौँ र नेपाली लोक साङ्गीतिक क्षेत्रको बजार अगाडि बढ्न सक्दैन। त्यस कारणले हामीले यस्ता कुराहरूलाई त्याग्नुपर्छ। त्यस्तो गर्ने व्यक्तित्वहरू चाहिँ, त्यस्तो संस्कार भएका व्यक्तिहरू यो कलाकारिताको क्षेत्रमा नआउँदा पनि राम्रो हुन्छ भनेर भन्न पनि अनुरोध गर्न म चाहन्छु।
अहिले यो जुन अहिले चलिरहेको जे छ, अहिले यो एउटा कलाकारले अर्को कलाकारलाई नमान्ने, एउटा कलाकारले अर्को कलाकारलाई सम्मान नगर्ने, यो प्रविधि चाहिँ किन आएको होला त यो कलाकारिता क्षेत्रमा? तपाईँले के बुझ्नु भएको छ?
पक्कै पनि एकदम गम्भीर प्रश्न गर्नुभयो अरविन्द सर, तपाईँलाई यो प्रश्नको लागि म धेरै धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा हाम्रा नेपाली लोक साङ्गीतिक बजारमा लाग्दै गर्दाका हाम्रा साथी सहकर्मी सबै हामी नेपाली लोक साङ्गीतिक क्षेत्रमा जो जति लागि परेका छौँ, हामी सबैले यो पाठ सिक्न जरुरी छ कि हामीले एकले अर्कालाई सम्मान गर्नुपर्छ, एकले अर्कालाई हामीले चाहिँ मान्नुपर्छ। के भन्छु भने अग्रजलाई तपाईँको अनुजले सम्मान गर्नुपर्छ र अनुजलाई अग्रजले माया गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनुहुन्न। र नेपाली लोक साङ्गीतिक बजारलाई पक्कै माया गर्छौँ हामीले भने हामीले त्यस्ता कुराको प्रण गरेर हामी अगाडि बढ्ने प्रयास गर्नुपर्छ। यदि त्यस्तो प्रण र त्यस्तो खालको आत्मा हामीले बनाउन सक्दैनौँ, आत्मामा हाम्रो त्यो कुरा यदि अट्दैन भने त्यो पक्कै पनि नेपाली लोक साङ्गीतिक क्षेत्रको लागि एउटा अभिशाप बन्नेछ। त्यो चिज कहिले पनि अगाडि बढ्ने छैन, त्यो चिज कहिले पनि पछाडि रहन्छ र नेपाली लोक साङ्गीतिक क्षेत्रमा त्यस्ता मान्छेहरूले योगदान दिन सक्दैनन् भन्ने कुरा आजसम्म युवराज चौलागाईको पनि ठम्माइ हो।
हजुर दर्शकबिन, यति बेला हामी युवराज चौलागाईसँग कुरा गर्न गइरहेका छौँ। युवराज चौलागाईलाई प्रत्यक्ष लोकदोहोरी गायक पनि भनेर चिनिन्छ। प्रत्यक्ष लोकदोहोरी गीत पनि उहाँले धेरै गाइसक्नु भएको छ। आउनुहोस्, प्रत्यक्षमा चाहिँ उहाँले अहिलेसम्म कति गीत गाउनुभएको छ? तपाईँले अहिले प्रत्यक्ष लोकदोहोरीमा चाहिँ तपाईँले कतिवटा गीत गाउनुभएको छ?
मैले प्रत्यक्ष लोकदोहोरीको क्षेत्रमा चाहिँ लगभग भिडियोकै रूपमा तयार भएर बजारमा गइरहेका भिडियोहरू भनेको लगभग 15-20 वटा भयो होलान् भन्ने मेरो अनुमान छ। अब भर्खर भर्खरै हामीले लाइभ दोहोरीलाई अलिकति बढी प्राथमिकता दिइरहेको अवस्था हो र अब पनि हामी अझै दिनेछौँ। लाइभ दोहोरीलाई हामी विशेष फोकस गर्नेछौँ। आम दर्शकहरूले रुचाइरहनु भएको छ। पछिल्लो समयको हाम्रा प्रस्तुतिहरू हामी अझै पनि दिन प्रयास गरिरहनेछौँ। हामीले हरेक कुराहरूमा अलिकति कमी कमजोरी पनि हामीले गरेका हौँला, त्यो कुरालाई नै हामी सुधार्दै सँगाल्दै कसरी हुन्छ नेपाली लोक साङ्गीतिक क्षेत्रलाई फराकिलो बनाउँदै र एउटा उच्च मनोबलका साथ उच्च एउटा लोकदोहोरी क्षेत्रको भविष्यलाई निर्माण गर्दै हामी काभ्रेबाट अहिले जे जति रूपमा लागि परेका छौँ। हामीले लोकदोहोरी क्षेत्रलाई पक्कै पनि योगदान गर्नुपर्छ, यसको कसरी हुन्छ हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामीहरूको ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
यो लोकदोहोरी, लाइभ लोकदोहोरीतर्फ चाहिँ तपाईँ अब बढी आकर्षित भएर जानुहुन्छ कि गीत रेकर्डेड गरेर नयाँ नयाँ बजारमा ल्याउनुहुन्छ?
पक्कै पनि मैले पछिल्लो समयसम्म आइपुग्दाखेरि अहिले चाहिँ आधिकारिक रूपमा एल्बमहरू 5-6 वटा मैले बजारमा व्यवस्थापन गरिसकेको छ। त्यो विभिन्न च्यानलहरूबाट गइसकेको छ, आम दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। र अब लाइभ दोहोरीलाई पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ र रेकर्डेड जुन एल्बमहरूलाई पनि हामी सँगसँगै नै लानेछौँ। अब हामी काम गर्छौँ, क्वालिटीको काम गर्छौँ, तर कम गर्छौँ। क्वालिटीयुक्त काम गर्नको लागि हामी सबैलाई उत्प्रेरित पनि गर्न चाहन्छौँ र हामी पनि त्यही गर्न चाहन्छौँ, म भन्न चाहन्छु सर।
अहिले यो कलाकारिता क्षेत्रमा यस क्षेत्रबाट बाँच्नलाई अलिकति धेरै गाह्रो भइरहेको छ भन्नु भएको छ धेरै कलाकारले। अब तपाईँ त स्टेज प्रोग्रामहरूमा पनि धेरैमा जानुभयो होला, तपाईँको स्थिति के छ? कि यसै क्षेत्रबाट बाँच्न सकिन्छ?
पक्कै पनि नेपाली कलाकारिताको क्षेत्रमा हेर्दाखेरि पक्कै पनि हामी बाँच्न सक्ने स्थिति छैन। कलाकारहरू नेपाली कलाकारिताको क्षेत्रबाट व्यावसायिक रूपमा बाँच्न सक्ने अवस्था छैन र यदाकदा 100मा 10% लगभग भन्न चाहन्छु म, लगभग गीत सङ्गीतको क्षेत्रबाट बाँच्न सकिएको अवस्था छ। त्यही पनि एकदम गाह्रो गाह्रै देखिरहेको छु मैले। कुनै एउटा एल्बम मात्रै चलेर सधैँभरि त्यसको चाहिँ जिन्दगी चलिरहन्छ अथवा व्यवहार चलिरहन्छ भन्न पनि सकिन्न। त्यस कारणले नेपाली कलाकारिताको क्षेत्रलाई हृदयदेखिबाट माया गर्नेहरूले छोड्न पनि सक्नुहुन्न र यो क्षेत्रबाट उहाँहरू बाँचिरहन सक्नुभएको अवस्था पनि छैन। पक्कै पनि पछिल्लो समयमा हामीले नेपाली कलाकारिताको क्षेत्रबाट बाँच्न नसके तापनि हामीले अन्य कुनै व्यवसाय, व्यापार, पेसा, जागिर गरेर तपाईँको चाहिँ नेपाली लोक साङ्गीतिक क्षेत्रलाई एउटा अगाडि बढाउनको निम्ति, लोक सङ्गीतको क्षेत्रलाई संरक्षण गर्नको निम्ति हामीले त्यो तरिकाबाट, त्यो तवरबाट योगदान पुर्याइरहेको अवस्था छ। र म भन्न चाहन्छु हाम्रा सम्पूर्ण कलाकारितामा लाग्ने साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामीले कलाकारिताबाट मात्रै बाँच्न सक्ने स्थिति छैन। बाँच्ने आधार बनाइयोस् भन्ने हाम्रो सम्बन्धित निकायमा ध्यान पनि छ अथवा भनाइ पनि छ, त्यो कुरामा ध्यान पनि जाओस् सम्बन्धित निकायको आज। तर बाँच्न सकिरहने अवस्था चाहिँ हाम्रो छैन, तर पनि हामी बाँच्ने कोसिस र जिउने कोसिस हामीले गरेका छौँ र अन्य व्यापार व्यवसाय पेसामा आबद्ध हुँदाहुँदै पनि तपाईँको नेपाली लोक साङ्गीतिक क्षेत्रलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ र कसरी माथि पुर्याउन सकिन्छ, यसको संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले एकदम गम्भीरताका साथ ध्यान दिइरहेको अवस्था छ। थप हामीले अरू कामहरू गरेर पनि नेपाली लोक साङ्गीतिक क्षेत्रलाई यति माया गरिराखेका छौँ र गर्नुपर्छ भन्ने पनि मेरो भनाइ हो।
उहाँ चाहिँ हजुर दर्शकबिन, उहाँ चाहिँ प्रत्यक्ष लोकदोहोरी गायक पनि हुनुहुन्छ। उहाँलाई हामीले एउटा सानो अप्सन दिँदैछौँ। मलाई त दोहोरी गाउन आउँदैन, उहाँ चाहिँ एकदम दोहोरीमा चाहिँ अलि धेरै चर्चामा आउनु भएको छ। मानौ म एउटा केटी भएँ, म हाम्रो दोहोरी चलिरहेछ, म रिसाएँ तपाईँसँग, मलाई अब फकाउनुहोस्। फकाउँदाखेरि पनि सानो कहाँ छौ बोलको गीतलाई लय बनाएर मलाई फकाउनु पर्यो। तपाईँले अब कुन गीत गाएर मलाई फकाउनुहुन्छ?
हे यी कान्छीको क्या मिल्या दन्त, दन्त छोडी जाँदैन मन अन्त, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। धन्यवाद।
तपाईँ अब यस गीत सङ्गीत क्षेत्र नै बाट नै अगाडि बढ्नुहुन्छ कि छुट्टै व्यवसाय गरेर अगाडि बढ्नुहुन्छ?
पक्कै पनि म नेपाली लोक साङ्गीतिक क्षेत्रलाई बिर्सन पनि सक्दिनँ, माया मार्न पनि सक्दिनँ। म नेपाली लोक साङ्गीतिक क्षेत्रमा आफूलाई अन्य कुनै व्यवसायमा पेसामा आबद्ध गराउँदै यो क्षेत्रलाई पनि निरन्तर अगाडि बढाउने कोसिसमा छु सर।
अन्तमा यो तपाईँले अब यस क्षेत्रबाटै अगाडि बढ्छु भन्ने छ कि अब यो क्षेत्रलाई छोडेर जानुहुन्छ कि भावी योजना चाहिँ के बनाउनु भएको छ तपाईँले?
पक्कै पनि मेरो भावी योजना भनेको नेपाली लोक साङ्गीतिक क्षेत्रमा बृहत्तर विकासको लागि आफूलाई निरन्तर प्रयत्नरत रहनेछु, प्रयास गरिरहेको छु, यसमा निरन्तर सिकिरहेको छु। विद्यार्थीको रूपमा नेपाली लोक साङ्गीतिक क्षेत्रमा म आफूलाई एउटा अगाडि बढाउनको निमित्त कोसिस गरिरहेको छु।
अन्तमा राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो यो अनलाइन टिभीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नको लागि नभुल्नुहोला। यदि गर्ने त गरिसक्नु भएको छ, अवश्य हेर्नु भएको छ, नगर्ने दर्शक श्रोताहरूले पनि गर्नुहोला। हाम्रो यस राम्रो सन्देश अनलाइन टिभीलाई माया गरिदिनु होला। भोलिका दिनमा यसले अझै राम्रा राम्रा उन्नति प्रगतिहरू गर्नेछ भन्दै यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम हार्दिक आभार प्रकट गर्दै र यहाँसम्म बोलाएर जुन राम्रो सन्देश अनलाइन टिभी मार्फत आफ्ना मनमा लागेका दुई शब्द भनाइहरूको लागि आम सम्पूर्ण दर्शक माझहरू पुर्याउनको लागि हजुरले सहयोग गर्नुभयो, अरविन्द सरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र राम्रो सन्देश अनलाइन टिभी सम्पूर्ण परिवारलाई हार्दिक आभार प्रकट गर्दै म युवराज चौलागाई मेरा दुई शब्द भनाइहरू यहीँ अन्त हुन्छ। हस्त, धन्यवाद।
हजुर दर्शकबिन, यति बेला हामीले प्रत्यक्ष लोकदोहोरी गायक भन्दा पनि हुन्छ, गायक उहाँले पछिल्लो समय आएर धेरै गीत बजार डिजिटल बजारमा ल्याइसक्नु भएछ। उहाँ गायक युवराज चौलागाईसँग रमाइलो मिठो कुराकानी गऱ्यौँ। राम्रो सन्देश अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै भएको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त नमस्कार।